नमस्कार, यहाँहरू सम्पूर्णलाई मोटिभेसन एन्ड एजुकेसन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूबीच नयाँ प्रेरणादायी कथा लिएर आएकी छु। यहाँहरूले मलाई यस कथा सुनेर साथै यस युट्युब च्यानललाई सब्सक्राइब गरेर थप प्रेरणा दिनुहुनेछ भन्ने पनि आशा गरेकी छु। अब हामी लागौँ कथातिर। दुईजना सन्यासी थिए। दुईजना सन्यासी आफ्नो बाटो अथवा आफ्नो गुरुजीलाई भेट्न जाँदै थिए। गुरुलाई भेट्न जाने क्रममा बाटोमा जङ्गलको बाटो थियो। जङ्गलको बाटोको बिचमा एउटा सानो खोला थियो। खोला सकेपछि फेरि अझै अर्को ठुलो खोला थियो। ठुलो खोलाको नजिकै छेउमा त्यहाँनिर पुगे दुईजना सन्यासीहरू। दुईजना सन्यासीहरू बिस्तारै बिस्तारै त्यहाँ हिँडेर पुग्दै गर्दा खोलाको छेउमा खोला तर्न नसकेर एउटा राम्री युवती बसेको देखे। अनि दुईजना सन्यासी मध्ये एउटा सन्यासीलाई अलिकति दयालु भावको थियो। अनि उसले त्यो देख्ने बित्तिकै सोध्यो, नानी बहिनी तिमीलाई के भयो, के भयो, किन खोला तर्न सकेनौ भनेर सोध्यो। अनि सोधिसकेपछि तिनी बहिनीले, तिनी सुन्दर युवतीले भनिन्, दाइ मलाई यो खोला तर्न सकिनँ, मलाई गाह्रो छ। अनि त्यसो भन्दा भन्दै गर्दा सन्यासीले भने, मैले तिम्रो अनुहार नहेरिकन तिमीलाई मैले खोला पारी लैदिन सक्छु, तिमी यदि मन्जुर छौ भने। खोला तर्न नसकेर विरक्त भएर एक्लै जङ्गलको छेउमा बसेकी ती युवतीले साधुको त्यो कुरा सुनेर मनमा खुसी हुँदै हुन्छ, हुन्छ दाइ, मलाई जसरी भए पनि मलाई के गरिदिनु, खोलाबाट बाहिर तारिदिनु, मलाई अनुहार नहेरेर केही फरक पर्दैन। अनि त्यस पछाडि त्यो एकजना जुन दयालु स्वभावको साधु थियो, त्यो साधुले युवतीलाई खोला तारिदियो। तारिदिएपछि त्यसपछि पारिराख्यो। युवतीले धन्यवाद भनेर भनिन्। अनि त्यस पछाडि यो सम्पूर्ण दृश्यसँगै अर्को गएको अर्को साधुले पनि हेरिरहेको थियो। उसले मनमा मनमा चञ्चल होइन, यस्तो यो सम्पूर्ण दृश्य हेर्दाखेरि अचम्मित हुँदै हुँदै हेरिरहेको थियो। त्यही बेलामा अब गुरुको कुटी नजिक आउन थाल्यो। त्यसपछि त्यो दोस्रो साधु, त्यो साधुले भन्यो, हेर भाइ हेर, तिमीले आज युवतीहरू हाम्रो संस्कार र संस्कृतिमा हामी साधु भइसकेपछि त युवतीहरूको अनुहार पनि हेर्न हुँदैन भनेका थिए, तर तिमीले अनुहारले पिठ्यौमा युवती बोकेर यहाँसम्म ल्याइदियौ, तर तिमीले यो गलत गर्यौ, यो तिमीलाई मैले गुरुजीलाई गएर भन्नै पर्छ भन्ने कुराहरू गर्यो। त्यस पछाडि त्यो मुसुक्क हाँस्दै दयालु खालको जुन साधु थियो उसले भन्यो, भाइ तिमी त अहिलेसम्म त्यो कुराहरू सोचेर बसिरहेका थियौ, म त युवतीलाई छाडिदिएँ, त्यही है खोलो तराइदिएँ, त्यही छाडिदिएँ, अनि म आइहालेँ। अब तिमीले त अहिलेसम्म पनि ती युवतीलाई चाहिँ के गरिरहेका छौ, बोकेर पो हिँडिरहेका छौ। अब बोकेको मैले होइन, अब गुरुजीलाई भनिदेऊ, बोकेको मैले होइन, बोकेको त तिमीले हो। त्यसैले गर्दाखेरि आदरणीय सर म्यामहरू, हामीले कुनै पनि जीवनमा तनाव भन्ने कुरा हेर्नुहोस्, त्यो युवतीलाई बोक्यो, अनावश्यक खालका तनावहरू लिएर हामीले आफ्नो जीवनलाई कसिङ्गर गराउने गर्छौँ। हाम्रो यो स्वतस्फूर्त रहेको त्यो जीवनलाई, घटनालाई चाहिँ सम्झिँदै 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 ल्याएर त्यसमा अनावश्यक कुराहरू, जसरी दोस्रो साधुले अनावश्यक कुराहरू ल्याएर आफूलाई तनाव बनाएको थियो र पहिलो साधुले के गरेको थियो, जुन काम जहाँ थियो त्यही त्यसलाई सकेपछि छोडिदिएर आफू चाहिँ तनावमुक्त भएर जीवन व्यतीत गरेको थियो। यसरी नै तपाईँहरू हामीहरू पनि आफ्नो जीवन साँच्चीकै तनावमुक्त हुन छ भने, हामीलाई आफ्नो जिन्दगी साँच्चीकै खुसी भएर जिउन छ, आफ्नो जिउने कला जान्नु छ भने होइन, जुन काम हामीले कुनै पनि घटनाहरू हाम्रो जीवनमा नघट्ने होइन, घट्न सक्छन्। हामी सिजनमा होइन, यो अहिलेको 21औँ शताब्दीमा हामी यो परिवेशमा आएपछि त हामी विभिन्न खालको सिजनमा चलेपछि त के गर्छ, सिजनकोमा आँप फाल्ने सिजन, पाक्ने आँप खाने सिजनमा हामी आयौँ भने एक दुईटा आँपका फल त खानै पर्यो नि। त्यसै गरी हामी यो परिस्थिति 21औँ शताब्दीको तनावरहित जीवनको परिस्थितिमा रुमलिँदा रुमलिँदै हामी मात्रै के गर्नुपर्छ भने, जुन घटनाहरू हामीले सम्झिनु पर्ने हो, जसले हामीलाई भोलिका दिनमा उत्प्रेरणा दिन्छ, ती घटनाहरू मात्रै हामीले सम्झौँ। होइन भने अनावश्यक घटनाहरू जसलाई हामीले अथवा बदल्न सक्दैनौँ, त्यस्ता घटनाहरूलाई सम्झेर हाम्रो जीवनलाई तनावरहित जीवन नबनाऊ। स्वस्थ र स्फूर्त र तनावमुक्त जीवन जिउन सिकौँ। जसरी पहिलो साधु थियो, त्यसरी नै हामीले हाम्रा जीवनमा हरेक कुराहरूलाई सकारात्मक लिएर आफ्नो जीवनलाई अगाडि बढौँ। आशा छ यहाँले पक्कै पनि यो कथाबाट तनाव लिन हुँदैन र अनावश्यक कुरालाई हामीले मनमा गन्थन मन्थन गरेर त्यसलाई नकारात्मक नेगेटिभ कुराहरू सोच्नु हुँदैन भन्ने सिप सिक्यौँ। यहाँले यतिन्जेलसम्म मलाई सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई पुनः धन्यवाद। हामी फेरि नयाँ त्यस्तै प्रेरणामूलक, फेरि सन्देशमूलक भनाइ र कथा सँगसँगै यहाँहरू फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि यहाँहरूले मलाई आशा छ यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, मलाई फेरि अर्को च्यानललाई अगाडि बढाउनलाई अनुमति दिनुभएको छ भन्ने आशा गर्दै आजलाई पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।